यो हो 1700 वर्ष पुरानो असन बजार। एक दिन काठमाडौँमा माछा खस्यो भन्ने हल्ला फैलियो। माछा हेरेर फर्किएकाहरूसँग नहेरेकाहरूले कहाँ हो माछा खसेको भनेर सोधे। अनि उनीहरूले जवाफ फर्काए नेवारी भाषामा, अंश, अर्थात् ऊ त्यहीँ हो। र त्यही अंशबाट अपभ्रंश हुँदै आज यो ठाउँको नाम असन हुन गएको हो। हामीमध्ये धेरैले याद गर्दैनौँ, तर आज पनि त्यो माछा खसेको ठाउँको प्रतिमूर्ति अहिले पनि असनमा देख्न सकिन्छ। भोटाइटीतिरबाट असन जाँदै गर्दाखेरि कमलाक्षी जाने मोडपट्टि 3 फुट जति अग्लो एउटा संरचना देख्नुहुन्छ, त्यही हो माछा खसेको ठाउँ। एक दशक अघिसम्म पनि त्यस्तो अग्लो संरचना भने थिएन। जमिनको सतहमै ढुङ्गे माछा थियो। मान्छेहरू हिँड्दाखेरि अल्झिने, ठोक्किने, गाडीहरूले चोटपटक लागेर माछाको अस्तित्व हराउँदै जाला भन्ने भएको कारण उक्त माछालाई जमिनको सतहमै पुरेर हालको यस्तो संरचना बनाएर माछाको प्रतिमूर्ति बनाइएको हो। असनको ढुङ्गे माछासँग धेरै कथनहरू जोडिएको छ, जस्तो कि ढुङ्गे माछाको दर्शन गर्नाले छाला सम्बन्धी रोग, दादुरा, लुतो निको हुन्छ भन्ने जनविश्वास रहेको छ। यसको साथै ढुङ्गे माछाको दर्शन गर्नाले खराब आत्माहरूबाट मुक्ति मिल्छ भन्ने जनविश्वास रहिआएको छ। यसको कुनै खास पूजा वा जात्राहरू भने हुँदैन, तर पनि जे जति जात्राहरू असनमा आइन्छ यो ढुङ्गे माछाको प्रतिमूर्तिलाई घुमाएर लिएर जाने गरिन्छ। आकाशबाट माछा खस्नुमा वैज्ञानिक रूपमा सम्भव पनि छ, तर हामी सुरुमा किंवदन्तीको चर्चा गरौँ। रानी पोखरीमा खस्छ भनिएको माछा असनमा कसरी खस्यो अनि छोराको कारण बाउ कसरी मर्यो, यसको चर्चा गरौँ। किंवदन्ती अनुसार काशीमा एक पण्डित थिए, एकदमै नाम कहलिएका, जे भने पनि पुरा हुने खालका। ती पण्डितको घरमा एक दिन छोराको जन्म भयो। उनी आफै विद्वान थिए। छोराको नक्षत्र हेर्दाखेरि उनी आत्तिए। उनले छोराको मुख हेरे भने उनको मृत्यु हुन्छ भन्ने भय उनको मनमा बस्यो। त्यसकारण उनले छोराको मुख नहेरी काशी छोडेर नेपाल आए। नेपालको राजाले काशीबाट एक महान पण्डित नेपाल आएका छन् भन्ने थाहा पाएपछि उनलाई राजज्योतिषीको रूपमा नियुक्त गरे। काशीमा उक्त पण्डितको छोरा हुर्कँदै थियो। उनी पनि ज्योतिषी नै भए। यता नेपालका राजज्योतिषीले एक दिन भविष्यवाणी गरे, नेपालको रानी पोखरीमा माछा खस्छ। यो हल्ला काशीसम्म पुग्यो। उनका छोराले काशीमा आफ्नो बाबुले गरेको भविष्यवाणी भनेर थाहा नपाए पनि आखिर आकाशबाट माछा कसरी खस्ने रहेछ भनेर उनी हेर्न आउन चाहे। काशीबाट उनका छोरा नेपाल आइसकेपछि थाहा पाए कि आकाशबाट माछा खस्ने कुरा त सत्य रहेछ, तर ठाउँ भने गलत। उनले नेपालको राजज्योतिषीले गरेको भविष्यवाणीमा हल्का त्रुटि रहेको, उक्त माछा रानी पोखरीमा नभई हाल असन रहेको ठाउँमा खस्छ भनेर भने। नेपालको राजज्योतिषीले गरेको भविष्यवाणी गलत ठहर्याउने यो बालक को हो भनेर ठुलै हल्लीखल्ली भयो। अनि माछा खस्ने दिनमा दुवै पण्डित एकै ठाउँमा ल्याइ पुर्याए। नभन्दै माछा असनमै खस्यो। नेपालका राजज्योतिषीले गरेको भविष्यवाणी कसरी मिलेन अनि युवा ज्योतिषीले भनेको कसरी मिल्यो भनेर ठुलै हल्लीखल्ली मचियो। अन्तिममा भएको के रहेछ भने राजज्योतिषीले कहाँ माछा झर्छ भनेर हेर्दाखेरि सही नै देखिएको रहेछ, तर त्यो बेलामा हावा चल्न सक्छ भन्ने अन्दाज उनलाई रहेनछ। तर त्यो दिन हावा चलेको कारण माछा असनमा झरेको रहेछ। त्यो दिन राजज्योतिषीको भविष्यवाणी गलत ठहरियो अनि युवा ज्योतिषीको कुरा भने मिल्यो। त्यसपछि युवा ज्योतिषीलाई राजज्योतिषीको रूपमा नियुक्त गरियो र उनको बुबालाई मृत्युदण्ड दिइयो भन्ने किंवदन्ती एकातर्फ छ भने अर्कोतर्फ चाहिँ बाबु छोराको भेट भयो र उक्त नक्षत्रमा हेर्ने बेलामा केही गडबडी भएको कारणले गर्दाखेरि बाबुले छोराको मुहार हेरेमा बाबुको मृत्यु हुन्छ भनिएको, तर पछि त्यस्तो केही नरहेको देखेर बाबु छोरा खुसी साथ भेट गरे भनेर उल्लेख गरिएको छ। यी सबै कुराहरू रोचक भए पनि यस घटनाक्रम सम्बन्धी कुनै ऐतिहासिक दस्तावेजहरू भने छैनन्। त्यसैले यसलाई किंवदन्तीकै रूपमा लिएर अगाडि बढ्नुपर्ने हुन्छ। यी त रहे किंवदन्ती, तर आकाशबाट माछा खस्न वैज्ञानिक रूपमा पनि सम्भव छ। यस्ता धेरै घटनाहरू हाम्रै छिमेकी देश भारत, चीन लगायत अमेरिका, जापान विभिन्न देशहरूमा भइसकेको छ। साइक्लोन नामक आँधी आउँदाखेरि यस्तो हुने गर्दछ। आँधी बेहेरी हुन्डरी आउँदाखेरि पानीमा रहेका जलचर प्राणीहरू, माछाहरू, भ्यागुताहरू उडाएर आकाशमा लाने र वर्षा हुँदाखेरि जमिनमा आइपुग्ने घटनाहरू वैज्ञानिक रूपमा पनि सम्भव छन्।
असनको माछा खसेको घटना पनि यसै गरी खसेको थियो होला भनेर अन्दाज गर्न सकिन्छ। अझ नजिकै रानीपोखरी रहेको कारण कतै त्यो माछा रानीपोखरीबाटै हावाहुरीले उडाएर असनमा झारेको पो थियो कि? तपाईलाई के लाग्छ? आफ्नो विचार कमेन्ट गर्नुहोला।